कुकुर र बिराला झैँ लडेछन् लडेछन्। यो स्कुल पनि किन छुट्टी हुन पर्दो? यो स्कुल पनि कहिले खुल्ला र कानमा तेल हाले झैँ आनन्द भएर बस्न पाइएला झैँ भए मलाई त। के गर्न र, जतिखेर पनि लडेछन् लडेछन्।
ए प्रतिभा, तिमी किन यस्तो पिर मानेर उदास भएर बसेको? सन्चो छैन क्या तिमीलाई?
होइन, त्यस्तो केही पनि भएको छैन।
अनि किन यस्तो उदास भएर पिर मानेर बसेको त नि?
किन हुनु नि, नेपालमा कोरोना भाइरसको कारणले सबै स्कुल कलेजहरू बन्द भएका छन्। यी हाम्रा बच्चाहरू दिनभरि घर बसेर घरि लड्छन्, घरि मोबाइलमा झुन्डिन्छन्, घरि टिभीमा झुन्डिन्छन्, कहिले दिनभरि सुतेर बिताउँछन्। यिनीहरूको भविष्य त डामाडोलै हुने भयो। स्कुल पनि कहिले खुल्ला र खै।
हेर, अहिले यो कोरोना भाइरसको कारणले हाम्रो देश पुरै लकडाउन अथवा सम्पूर्ण कामकाजहरू बन्द गर्ने अवस्थामा पुगिरहेको छ। यो बेलामा मानिसहरू घरबाट बाहिर निस्किए भने अनि मान्छेहरूको भिडभाडमा चाहिँ आवत जावत गरे भने झन् महामारीको रूपमा फैलन सक्छ। त्यसैले यो प्रकोपबाट बच्नु र बचाउनु हामी सचेत नागरिकको कर्तव्य पनि हो। अहिले हाम्रो सरकारले जे गरिरहेको छ त्यो एकदम स्वागतयोग्य छ। अब बाँकी रह्यो हाम्रा बच्चा बच्चीको भविष्यको कुरा। हेर, हामीले हाम्रा बच्चा बच्चीलाई घरमै राखेर पनि धेरै कुराहरू सिकाउन सक्छौँ। हेर, सिकाइ कक्षा कोठामा मात्रै हुँदैन, हामी आफै, हामी अभिभावकले पनि बच्चा बच्चीलाई धेरै कुराहरू सिकाउन सक्छौँ। हाम्रै घरबाटै पनि, हाम्रा घर आँगनबाटै पनि बच्चा बच्चीलाई धेरैभन्दा धेरै सिपहरू हामी दिन सक्छौँ।
हाम्रो घरमा के छ र त्यस्तो सिकाउने कुरा? के नै सिकाउने हो र? हामीसँग के सिप छ र?
ल लाठी, तिमीले के कुरा गरेको यस्तो? तिम्रो हातमा जति ठुलो र राम्रो सिप त ममा पनि छैन।
तपाईँ मलाई उल्लु नबनाउनु न। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने झैँ उडाउनुहुन्छ। मैले के नै जानेकी छु र?
हेर, तिमीले हाम्रो यो परिवार बाँच्नको लागि, हाम्रो यो परिवार चलाउनको लागि अति आवश्यक आवश्यक काम तथा सिप जानेकी छौ, जुन तिमीले जस्तो राम्रो यो परिवारमा तिमी बाहेक अरू कसैले पनि गर्न सक्दैन र जान्दैन पनि।
होइन, के भन्नुहुन्छ हजुर? मैले यी छोराछोरीलाई के नै सिकाउन सक्छु र?
हेर, हाम्री छोरी यति ठुली भइसकिन्, यिनलाई अहिलेसम्म खाना पकाउन आउँदैन। यिनलाई तिमीले जस्तै मिठो र राम्रो खाना पकाउन सिकाइदेऊ, त्यो पनि एउटा राम्रो सिप हो। मैले छोरालाई इन्टरनेटको, खानेपानीको, बिजुलीको बिल तिर्न सिकाउँछु। बाहिर समाजमा कस्तो कस्तो कामहरू हुन्छ, मैले के काम गरेर पैसा कमाउँछु त्यो बारेमा जानकारी दिन्छु। अनि हामीले बच्चा बच्चीलाई घरमा सरसफाइ गर्न सिकाउँ, उनीहरूका कपडा उनीहरूलाई नै धुन सिकाउँ, कपडाको बटनहरू चुडेको छ भनेदेखि लगाउन सिकाउँ, कपडा खुम्चिएको छ भने आइरन लगाउन सिकाउँ, घर वरपर भित्र बाहिर राम्रोसित सरसफाइ गर्न सिकाउँ। हाम्रो करेसाबारीमा बच्चा बच्चीलाई तरकारी यसरी लगाइन्छ, यो तरकारी यो सिजनमा लगाइन्छ, यो तरकारीबाट यो भिटामिन पाइन्छ, सम्पूर्ण चिजहरू सिकाउँ। हेर,
त्यो त राम्रै कुरा हो।
त्यति मात्रै नभएर अब बच्चा बच्चीलाई आफूभन्दा ठुलालाई सम्मान गर्न सिकाउँ, सानालाई माया गर्न सिकाउँ, पाहुना पाछा आउँदाखेरिमा यसरी स्वागत गर्न पर्छ है भनेर सिकाउँ। हेर त, सिकाउने कुरा त हाम्रै वरपर कति छन् कति छन् जुन बच्चा बच्चीले राम्रोसित सिक्न सकेका छैनन्। हामीले यही बिदाको समयमा मौका मिलाएर उनीहरूलाई सिकाइयो भनेदेखि त उनीहरूको जीवन अझै परिपक्वतिर ढल्किन्छ नि, हो कि होइन? हेर, स्कुलमा त एउटा सैद्धान्तिक ज्ञान मात्रै सिकाइन्छ, व्यावहारिक ज्ञान त तिमीले र मैले नै घरमै सिकाउनु पर्छ। त्यसैले म एकचोटि फेरि भन्छु, राम्रोसित सुन है। हेर, सिकाइ कक्षा कोठामा मात्रै हुँदैन, बाहिर पनि धेरै कुराहरू सिक्ने ठाउँहरू छन्। त्यसैले हामीले आजैबाट हाम्रा बच्चा बच्चीलाई यो छुट्टीमा राम्रोसित चाहिँ यस्ता व्यावहारिक कुराहरू सिकाएर यो छुट्टीको पुरा भरपुर उपयोग उठाउनुपर्छ। हेर,
हजुरले त मेरो मनको आँखा उघारिदिनु भयो। आफैमा यति धेरै सिप भएर पनि म त केही नजाने जस्तो भएर बसिरहेकी रहेछु। म त आजैदेखि मेरा बच्चाहरूलाई व्यावहारिक सिप सिकाउन सुरु गर्छु। तपाईँहरूले पनि सुरु गर्नुहोस् है। सरोज, अनिसा।
हजुर मम्मी। हजुर।
ल यहाँ आऊ त।
किन बोलाउनु भएको?
किन बोलाउनु भयो? ल बाबु नानी हो, आजबाट जबसम्म तिमीहरूको स्कुल सुरु हुँदैन तबसम्म यो घर नै तिमीहरूको स्कुल हो है।
के भन्नुहुन्छ मम्मीले पनि, घरमा कसरी पढ्ने र न म्याम हुनुहुन्छ न सर हुनुहुन्छ, कसरी पढिन्छ त?
ल सुन, हामी 10 बजेदेखि 4 बजेसम्म हाम्रो जीवनमा दैनिक अत्यावश्यक नगरी नहुने कामहरू सिक्नेछौँ र त्यो मैले सिकाउने छु। अरू बचेको समयमा हामी सबैजना रमाइलो गरेर बस्नेछौँ।
हुन्छ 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 हुन्छ।
ल सुन, आजको पहिलो क्लास खाना कसरी पकाउने भन्ने विधि म तिमीहरूलाई सिकाउँछु। ल हिँड किचनमा। ल हिँड्नुहोस्, हजुरलाई पनि सिकाउन पर्नेछ। आउनुहोस्।
ए हो र? ल ल ल।
नानी जाऊ पल्लो कोठाबाट चामल लिएर आऊ, बाबुले त्यो आलु अलिकति झिकेर पखाल है। ल यसमा झिक, मैले यो भाँडा माझ्छु।
अनि मैले के गरौँ त?
लसुन फोक्याउनु न,
ल, ए प्याज छ कि छैन? टमाटर ल
त्यहीँ हेर्नु त के के छ,
चामल ल्याएँ, लसुन ल्याउनु होला।
खै ल्याऊ।
ऊ त्यहाँ राख।
ल ठिक छ।
ल सुन, हामीले यहाँ चामल धोएर यहाँ राखेर यसरी बिलको लागि गर्छु। ल हेर है, पोछा लगाउने यसरी हो।
यो लाउँदै लाउँदै पछाडि पछाडि सर्ने, बुझ्यौ? ल, आज म तिमीहरूलाई यो पानीको, बिजुलीको अनि टेलिफोनको यिनीहरू बिलहरू घरैबाट कसरी तिर्ने भन्ने कुरा, त्यो कुरा सिकाउँछु। यो कोरोना भाइरसको असर कहिलेसम्म पर्ने होला?
खै सबै संसारै तहस नहस होला जस्तो छ।
बाबा मम्मी मैले बनाएको चिया लिनुहोस्।
ए ल, गुड छोरो गुड। अनि तिमीलाई खै त? ल बस।
मलाई उता छ।
ल, आज छोराले बनाएको चिया चाखौँ है त, कस्तो हुन्छ।
कस्तो छ बाबा?
ओहो छोरा, एकदम राम्रो पकायो त चिया त। स्याबास छोरा स्याबास। ल हेर, देख्यौ स्कुल बिदाको समयको फाइदा लिन जाने भनेदेखि कति राम्रो हुँदो रहेछ।
हो, बच्चा बच्चीलाई शिक्षा पनि हुने, टाइम पास पनि हुने, बाहिर ननिस्केपछि सरुवा रोग पनि नलाग्ने, काईदा जानेपछि फाइदा हुन्छ भनेको साँच्चै हो रहेछ।